नमस्कार, न्युज नेपाल टेलिभिजनमा यस समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज अपडेटको सुरुवातमा हेडलाइन्स। अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिने सरकारी आतुरता। गलत मानिसको हातमा पूर्जा नपुग्ने गरी काम गर्न भूमि व्यवस्था मन्त्रीको निर्देशन। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलित। वैज्ञानिक भाडादर कायम गर्न सरकारसँग व्यवसायीहरूको माग। नागरिक अभियन्ताद्वारा सत्तारूढ दलद्वारा सम्पन्न सडक प्रदर्शनको चर्को विरोध। नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ भन्ने नारासहित शनिवार राजधानीमा गरे मार्च पास। म्यानमारमा सैन्य कुपछि सरकारद्वारा इन्टरनेट सेवा अवरुद्ध। सामाजिक सञ्जालको माध्यमबाट नागरिकहरू प्रदर्शनमा उत्रन थालेपछि ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि प्रतिबन्ध। र राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले लियो फराकिलो जित। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा। अब न्युज विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिवार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहलकदमी लिनुपर्ने उहाँको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगका नवनियुक्त पदाधिकारीहरूमाथि आशा र भरोसा गरेको पनि उहाँले बताउनुभयो।
तपाईहरूमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरूले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरूप्रति एकदम आश राखेको छ, तपाईहरूको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरूले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताको हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरूले गर्नुहुनेछ र सङ्घमा रहेको केन्द्रीय आयोग, जिल्ला, स्थानीय तहमा बन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समितिहरू बन्ने कानुनी प्रावधान राखेको छ। त्यो अनुसार तपाईँले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँहरूले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ। यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ। केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँहरूले समन्वय गर्नुहुन्छ। त्यो समस्या कसरी फुकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईँहरूले आफ्नो काम मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नुहोला।
सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। आयोगका सदस्यहरू आर्थिक प्रलोभनमा पर्न सक्ने भन्दै मन्त्री तुम्बाम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो।
अहिले नेपाल सरकारले मनोनित गरिरहेका र मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एउटा हिसाब गर्दाखेरि तपाईँले एउटा विचार समूहको हुनुहुन्छ। त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ। त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ। तपाईँले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईँहरूले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईँहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द मैले यतिकै जोडेँ, तपाईँले सम्झिनुहोला। त्यस्ता प्रवृत्तिका कुनै समूह, कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा, विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी त्यो हो। यदि कसैले मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले पैसा लिन खोज्यो भने, मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले तपाईँलाई उक्साहटमा ल्याइदियो भने, अर्थात् यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकालिदिने। बाहिर चुनौती तपाईँहरूसँग अघि मैले छ भनेको छु। बाहिर के भनिरहेका छन् त भन्दाखेरि आयोगमा मनोनित हुनुभएका हाम्रा अध्यक्ष सदस्यहरूले कसैले सम्पत्ति जोड्छु भन्ने आकाङ्क्षा राख्नु भएको छ भने त्यो चिज हटाइदिनुहोस् आजबाट। तपाईँहरू कुनै पनि हालतले तपाईँ एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन। त्यसैले धेरै काम स्थानीय तहले गर्छ, तपाईँले नियमन गर्ने कुरा हो। केही समस्या आयो भने आफूले छलफल गरेर समस्या समाधान गर्नेतर्फ उन्मुख हुने तपाईँ हो। यदि तपाईँहरूबाट पनि समस्या समाधान हुन सकेन भने तपाईँले केन्द्रलाई सिफारिस गरी पठाउने, रिपोर्ट पठाउने माथि यस्तो समस्या भयो समाधान गर्न सकिनँ भनेर भन्न पर्यो। तर यति मात्रै भइरहँदा त्यस्ता खालका बाहिर जुन खालको कुराहरू आयो, जुन कुरो मैले सुने, यदि यहाँ उपस्थित मध्ये कसैको दिमागमा त्यो छ भने हटाइदिनु। त्यो गर्न मिल्दैन, त्यो भन्न मिल्दैन, सोच्न पनि मिल्दैन। र तपाईँहरू स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई प्रत्येक व्यक्तिलाई के भनिदिनु पर्यो भने हामीले कुनै हालतमा पनि ऐनभन्दा बाहिर जान मिल्दैन भन्ने खालको कुरा गर्नुभयो।
आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो। शनिवार आफ्ना ट्याक्सीसहित र्याली निकालेका व्यवसायीहरूले वैज्ञानिक भाडादर कायम गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गर्नुपर्ने, वैज्ञानिक भाडादर कायम गर्नुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गर्नुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुभयो।
शान्तिपूर्ण ट्याक्सी र्यालीमा उपस्थित छौँ, किनभने हामी पटक पटक राजनीतिक चपेटामा परेको हुँदाखेरि हामीमाथि भएका अत्याचारहरू नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी 8-8 वर्षदेखि अन्याय सहँदै बसेका, भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन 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 खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडादर पनि हो। त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको, व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी, ट्याक्सी मात्र होइन, कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ।
ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गर्नुपर्ने माग व्यवसायीको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित माइतीघर मण्डलामा भेला भएका थिए।
शान्ति सुरक्षा कायम गर। नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज जिन्दाबाद। ट्याक्सी व्यवसायी मजदुरको सुरक्षा ग्यारेन्टी गर। नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज जिन्दाबाद। सुरक्षा ग्यारेन्टी गर।
नागरिक अभियन्ताहरूले सत्तारूढ दलले गरेको सडक प्रदर्शनको विरोध गरेका छन्। संसद विघटनको विरोधमा शनिवार काठमाडौँमा आयोजित प्रदर्शनका क्रममा उनीहरूले विरोध जनाएका हुन्। नयाँ बानेश्वरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै अभियन्ता रामजी रामले भने, तपाईँ केवल नेकपाको प्रधानमन्त्री होइन, त्यसकारण सडकमा शक्ति नदेखाइदिनुहोला। शुक्रबार दरबारमार्ग क्षेत्र ठप्प गरेर आयोजित सभालाई लक्षित गर्दै उनीहरूले सत्तारूढ दल सडक प्रदर्शनमा उत्रनु गलत भएको बताएका हुन्। अर्का अभियन्ता शशि विक्रम कार्कीले प्रधानमन्त्री ओलीले सनकमा गरेको संसद विघटनले संविधान र लोकतन्त्र सङ्कटमा परेको बताए। ओलीजीलाई अधिनायकवादको सिपेज लगाउने रहर छ, कार्कीले भने। अब उनले इन्टरनेट काट्न सक्छन्। लेखक राजेन्द्र महर्जनले कुनै पनि तानाशाह लामो समय नटिक्ने तर त्यसको विरोधमा सङ्घर्ष गर्न नागरिकहरू तयार हुनुपर्ने बताए। कोण सभा अघि अभियन्ताहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ भन्ने नारासहित मार्च पास गरेका थिए।
प्रदर्शनमा डाक्टर गोविन्द केसी, नारायण वाग्ले, ओमप्रकाश अर्याल लगायत सहभागी थिए। आगामी शनिवार पनि मध्याह्न 12 बजे माइतीघरबाट प्रदर्शन सुरु हुने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्युज। म्यानमारमा इन्टरनेट सेवा अवरुद्ध पारिएको छ। सैन्य कुको विरोधमा जनताहरू सडकमा उत्रेपछि इन्टरनेट सेवा अवरुद्ध पारिएको बीबीसीले जनाएको छ। इन्टरनेट मोनिटरिङ समूह नेट ब्लक इन्टरनेट अब्जर्भेटरीले म्यानमारमा इन्टरनेट सेवा मध्ये जम्मा 16%ले मात्र काम गरिरहेको जनाएको छ। सामाजिक सञ्जालको माध्यमबाट विरोध प्रदर्शनमा जुट्न नागरिकहरूलाई अप्ठ्यारो होस् भन्दै ट्विटर र इन्स्टाग्राममा पनि रोक लगाइएको छ। फेसबुक भने हिजो नै बन्द गरिएको थियो। दङ्गा नियन्त्रक प्रहरीले सहरको केन्द्र भागमा जाने बाटोहरू बन्द गरेका छन्। इन्टरनेट बन्द गरिएको विषयमा सेनाले कुनै टिप्पणी गरेको छैन। गएको सोमबार आङसान सुकी लगायतका नेतालाई पक्राउ गर्दै सम्पूर्ण अधिकार सेनाले आफ्नो हातमा लिएसँगै त्यहाँको नागरिक प्रजातन्त्रको माग र सैनिक कुको विरोधमा सडकमा प्रदर्शन गरिरहेका छन्। अब स्पोर्ट्स न्युज। राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले फराकिलो जित निकालेको छ। ललितपुरको सात दबाटोमा रहेको एन्फा मैदानमा आज भएको खेलमा आर्मीले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 9-0ले हराएको हो। आर्मीकी रश्मि घिसिङले 4 गोल गरिन्। यस्तै शर्मिला थापाले 2 तथा भुजङ्गा राई र अञ्जली बाइवाले 1-1 गोल गरे। आर्मीले 1 गोल आत्मघाती उपहार पाएको थियो। जितसँगै आर्मीले 7 खेलमा 16 अङ्क जोडेको छ। आर्मी दोस्रो स्थानमा रहेको छ। लगातार सातौं हार बेहोरेको चौदण्डी पुछारमा रहेको छ। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। महिला लिगमा आजदेखि दोस्रो चरणको खेल सुरु भएको हो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिने सरकारी आतुरता। गलत मानिसको हातमा पूर्जा नपुग्ने गरी काम गर्न भूमि व्यवस्था मन्त्रीको निर्देशन। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलित। वैज्ञानिक भाडादर कायम गर्न सरकारसँग व्यवसायीहरूको माग। नागरिक अभियन्ताद्वारा सत्तारूढ दलद्वारा सम्पन्न सडक प्रदर्शनको चर्को विरोध। नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ भन्ने नारासहित शनिवार राजधानीमा गरे मार्च पास। म्यानमारमा सैन्य कुपछि सरकारद्वारा इन्टरनेट सेवा अवरुद्ध। सामाजिक सञ्जालको माध्यमबाट नागरिकहरू प्रदर्शनमा उत्रन थालेपछि ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि प्रतिबन्ध। र राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले लियो फराकिलो जित। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।